प्रभु येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? प्रभुलाई महिमा भएको होस्। अहिले हामी आज वचनको सेवामा छौँ। हजुर सबैजनालाई वचनको सेवामा म हार्दिक स्वागत भन्दछु। धन्यवाद दिन चाहन्छु आजको सेवालाई सञ्चालन गर्नुहुने हाम्रो आदरणीय एल्डर गोपीलाल श्रेष्ठसँगलाई। परमेश्वरले आशिष दिनुभएको होस् र प्रार्थनाको विभिन्न भागहरू उठाउनुहुने प्रत्येकजनालाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। हामीलाई थाहा भएकै खण्डबाट हामी आज धर्मशास्त्रबाट हेर्नेछौँ। तपाईँले मसँगै धर्मशास्त्र बाइबल हिब्रू 11 अध्यायको 24 देखि 27लाई पल्टाउन सक्नुहुनेछ। हिब्रू 11 अध्यायको 24 देखि 27 यहाँनिर यसरी लेखेको छ, जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। ज्येष्ठलाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरे र रगत छर्के। आमेन। यो 27सम्म हो, मैले 28सम्मलाई पढेको छु। अनि यो हिब्रूको लेखकको बारेमा निश्चित थाहा छैन, यो पुस्तक कसले लेख्यो भनेर निश्चित रूपमा थाहा छैन। कति विद्वानहरूले चाहिँ पावलले लेखेका हुन् कि भनेर अनुमान लगाउँछन्, तर पावलको लेखन शैली चाहिँ यहाँनिर सम्बोधन र अन्त्येष्टि गर्ने कुरा चाहिँ पावलको जस्तो छैन। त्यसै कारणले गर्दा यो हिब्रूको लेखकको बारेमा निश्चित थाहा नभए तापनि हामीले यो अनुमान लगाउन सक्छौँ कि यहाँनिर हिब्रूको 1 अध्यायदेखि नै यहाँनिर तुलना गरेको छ, मोशाभन्दा येशू महान, स्वर्गदूतभन्दा येशू महान, हैन, यहोशूभन्दा येशू महान भनेर तुलना गरिएको छ। र येशू चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरालाई हामी यहाँ देख्न सक्दछौँ। र यो हिब्रूको पुस्तकको मुख्य शब्द चाहिँ येशू ख्रीष्टको सर्वश्रेष्ठता है। त्यसै कारणले गर्दा मलाई लाग्छ ए हिब्रूका लेखकले चाहिँ आफ्नो नाम उल्लेख नगरेको हुनुपर्दछ, किनभने अनि उसले तुलना गरेको छ कि मोशाभन्दा, यहोशूभन्दा, त्यस्तै गरी स्वर्गदूतभन्दा चाहिँ येशू महान हुनुहुन्छ भनेर तुलना गरेको छ। त्यसै कारणले गर्दा पनि परमेश्वरको महिमाको खातिर येशू ख्रीष्टलाई उच्चतामा पुर्याउनको निम्ति लेखकले आफ्नो नाम नलेखेको हुनुपर्छ भनेर हामी अनुमान गर्न सक्छौँ। र हिब्रूका मानिसहरू चाहिँ एउटा ठुलो परीक्षामा पर्न लागेका थिए कि उनीहरूले आफ्नो यहुदी धर्मतिर फर्कन लागेको र आफ्नो त्यो विश्वासलाई, ख्रीष्ट विश्वासलाई चाहिँ नष्ट पार्न अथवा ख्रीष्ट विश्वासबाट पछाडि हटेर यहुदी धर्मतिर फर्किने त्यो ठुलो परीक्षामा पर्न लागेको कारणले गर्दा हिब्रूको लेखकले चाहिँ सबै कुराभन्दा येशू महान हुनुहुन्छ र ख्रीष्ट विश्वासमा रहनु चाहिँ अति नै उत्तम हो र ख्रीष्टमा मात्र जीवन छ भन्ने एकदमै दह्रो चुनौतीपूर्ण सन्देश चाहिँ यहाँ दिएको हामी पाउँदछौँ। र हिब्रूका मानिसहरूको सुन्ने शक्ति मन्द भइरहेका थिए। उनीहरू चाहिँ एकदमै सङ्गति नजाने, हैन, अनि त्यसपछि सेवकाईहरूमा सहभागी नहुने त्यस्तो प्रकारको जीवन उनीहरूको थियो। र उनीहरू चाहिँ दुधे बालक चाहिँ जीवन जिरहेका थिए। हिब्रूको लेखकले यसरी भन्दछ कि तिमी त अहिलेसम्म शिक्षक भइसक्नुपर्ने, अहिले पनि तिमीलाई कसैले दुध खुवाउनुपर्छ भनेर त्यहाँनिर दह्रो चुनौती दिएको हामी देख्दछौँ। त्यसै कारणले गर्दा हामी यो समस्यालाई समाधान गर्न, उनीहरूलाई सिकाउनको निम्ति, सच्याउनको निम्ति अनि उनीहरूको ख्रीष्टमाथिको विश्वासमा स्थिर रहन र उहाँबाट पाउने अनन्त जीवन र आशिष चाहिँ नगुमाओस् भन्ने उद्देश्यले हिब्रूका लेखकले चाहिँ यो पत्र लेखेको हामी पाउँदछौँ। र यहाँनिर आजको वचनको विषय चाहिँ मैले बनाएको छु, जवान भएपछि। 24 पद चाहिँ इन्कार गर्नु, 25 पद अनुसार बुँदा चाहिँ रोज्नु, छोटो छ, सम्झिन सजिलो पनि हुन्छ। र तेस्रो बुँदा चाहिँ 26 पद अनुसार निन्दित हुनु र चौथो बुँदा चाहिँ छोड्नु। अब मोशाको जीवनबाट हामीले सिक्नुपर्ने पाठहरू छ। धेरैजना मानिसहरूले चाहिँ पुरानो करारको कुरै गर्नु हुँदैन, नयाँ करारको मात्रै कुरा गर्नुपर्छ भन्ने मान्यता राख्ने मानिसहरू पनि हामी यदा कदा पाउँदछौँ। तर वास्तवमा पुरानो करार चाहिँ धर्मशास्त्रकै जग हो है, जग हो, र नयाँ करार चाहिँ घर जस्तो। त्यसै कारणले गर्दा यो इतिहासको कुरालाई हामीले बुझेन भने, सृष्टिको कुरालाई बुझेन भने, परमेश्वरले आफ्नो जाति कसरी खडा गर्नुभयो, त्यो जातिको निम्ति परमेश्वरले कुन कुन व्यक्तिलाई चलाउनु भयो अनि उनीहरूको जीवनमा कस्ता कस्ता घटनाहरू घटे भन्ने कुराहरू यदि हुन्थेन भने हामीले त्यो पाठ सिक्न सक्ने थिएनौँ। पावलले कोरिन्थीको मण्डलीलाई पनि इजरायलको इतिहासबाट धेरै शिक्षाहरू दिएको हामी थाहा गर्दछौँ। राजा मोसाको जीवनबाट हामी केही एउटा आत्मिक तथा व्यवहारिक पाठ हामी सिक्नेछौँ। र 24 पदमा यसरी लेखिएको छ कि जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। है, मैले पहिला आजको मुख्य विचारलाई भन्न चाहन्छु। इन्कार गर्नुपर्ने कुरालाई इन्कार गर्न, रोज्नुपर्ने कुरालाई रोज्न, निन्दित हुनुपर्ने अवस्थामा निन्दित हुन र छोड्नु अथवा त्याग्नुपर्ने कुरालाई त्याग्न हामी इसाई विश्वासीहरू तयारी हुनुपर्दछ। यदि हामी त्याग्न सक्दैनौँ, यदि हामी छोड्न सक्दैनौँ, निन्दित हुनको निम्ति तयारी छैन, हाम्रो हृदय तयारी भएको छैन भने है, कुनै इन्कार गर्नुपर्ने संसारका त्यस्ता थोकहरू हुन्छन्, सम्बन्धहरू हुन्छन्, त्यसलाई इन्कार गर्न तयार भएन भने हामीहरूको जीवन चाहिँ ठिक जीवन हुँदैन। र 24 पद अनुसार चाहिँ इन्कार गर्नु, यहाँ जवान भएपछि भन्ने शब्द सुरुमै चलाएको छ। त्यही भएर आजको वचनको विषय नै जवान भएपछि। ध्यान दिएर सुन्नुहोस् है, मेरो त 40 नागिहाल्यो, म त जवान होइन, आजको वचनले मलाई केही फरक पर्दैन भनेर नसोच्नुहोस् है। विश्वासमा हामी सधैँ दुधे बालक हुनु हुँदैन। विश्वासमा हामी सधैँ बच्चापन हुन हुँदैन। विश्वासमा हामी जब हुर्किँदै जान्छौँ होइन, विश्वासमा हामी जब परिपक्व हुँदै जान्छौँ, जवान हुँदै जान्छौँ, त्यो बेलामा मण्डलीले यो चारवटा कुरालाई याद गर्नुपर्छ। के हामीले इन्कार गर्नुपर्ने कुरालाई स्वीकार पो गरिरहेका छौँ कि हामीले रोज्नुपर्ने कुरा अथवा हामीले पछ्याउनु पर्ने कुरालाई त्यागी पो रहेका छौँ कि, अथवा निन्दित हुनुपर्ने ठाउँमा हामीले महान प्रतिष्ठा पो खोजिरहेका छौँ कि, अथवा छोड्नुपर्ने कुरालाई छोड्न नसकेर हारेको जीवन जिरहेका छौँ कि, यो चाहिँ हामीले विचार गर्नुपर्दछ। यहाँ त मोसा शारीरिक तौरले जवान भएपछिको कुरा गर्यो। अब मण्डलीले योबाट पाउनुपर्ने आशिष चाहिँ हामी विश्वासमा जवान भएपछि हामीहरूको जीवन, हामीले गर्नुपर्ने दैनिक जीवनमा हाम्रो आत्मिक पाइलाहरू चाल्दै गर्दाखेरि, हाम्रो आत्मिक दौडलाई दौड्दै गर्दाखेरि हामी कसरी परमेश्वरमा एउटा असल जीवन जिउन सक्छौँ, कसरी सम्झौता रहितको जीवन जिउन सक्छौँ, कसरी परमेश्वरको इच्छा मुताबिकको जीवन जिउन सक्छौँ भन्ने कुरा हामी यो खण्डबाट बुझ्न सक्दछौँ। र जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। मोसा त यहाँनिर हिब्रू बालक थियो अनि त्यहाँनिर सबै पुरुष बालकहरूलाई मार्ने आदेश फारोले दिएको थियो। मोसाको आमाले 3 महिनासम्म लुकाइन्। अब नसक्दाखेरि उसले एउटा कोर्को हुन्छ कि टोकरी भन्छ होइन, त्यसमा हालेर अलकत्राले लेपेर पानी नछिरोस् भनेर नील नदीमा बगाएको। अनि फारोको छोरी नुहाउन गएको बेलामा त्यो देखिसकेपछि अनि मोसालाई पानीबाट निकालेको। मोसाको अर्थ चाहिँ पानीबाट निकालेको है। अनि राजदरबारमा लग्यो अनि उसको लागि दुध खुवाउने धाई आमा खोजियो। अनि परमेश्वरको एकजना अचम्मको छ, मोसाको आमालाई नि उसलाई दुध खुवाउने मौका मिल्यो। अनि त्यसपछि मोसा चाहिँ आफ्नै आमाको दुध खाँदै राजदरबारको शिक्षामा, त्यो शैलमा, त्यो वैभवतामा हुर्किँदै गएको छ। जब मोसा जवान भयो, उसले जोसुकै होस् हिब्रूहरू मतलब भएन मलाई भनेर पनि त मन मार्न सक्थ्यो। जब उसकोले आफ्नो पहिचान बुझ्यो, आफ्नो खास आमा बुवा बुझ्यो, त्यसपछि उसले आफ्नो जीवनलाई, आफ्नो निर्णयलाई परिवर्तन गरेको छ। आज हाम्रो जीवनलाई पनि हेर्ने भने विगतमा हामी अरू नै पृष्ठभूमिबाट आएका छौँ। हामीले बुझ्नुपर्ने हाम्रो परमेश्वरलाई नपुजेर पुज्न नपर्ने अरू नै कुरालाई पुजिरहेका थियौँ, अरू नै कुरालाई हाम्रो सृष्टिको मालिक भनिरहेका थियौँ है। जब हामी विश्वासमा परिपक्व हुँदै जवान हुँदै गइसकेपछि पनि यदि हामी त्यस्तै कुरामा फस्छौँ भने, सम्झौता गर्छौँ भने हामीहरू परिपक्व अर्थै भएन, परिपक्व भएको अर्थै भएन, इसाई जीवन जिएको अर्थै भएन। मोसाले कसरी त्यो निर्णय गर्न सक्यो होला? कसरी आफ्नो जातिको निम्ति, कसरी फारोको छोरीको छोरा कहलाइन कसरी इन्कार गर्यो होला? हामी कल्पना गरौँ। सायद तपाईँ र म त्यो ठाउँमा भएको भए हामीले यस्तो गर्ने थिएनौँ, किनभने हामीलाई संसारको वैभवलाई प्राथमिकता दिने थियौँ, हैन? अनि मोशाले चाहिँ फारोको छोरीको छोरा कहलाई नै इन्कार गरे। आज के साँच्चीकै हामीले ख्रिस्टलाई पाइसकेपछि परिपक्वतामा लम्कँदै गर्दा, धर्मशास्त्रलाई बुझ्दै गर्दाखेरि आफू को हो, म किन संसारमा छु भन्ने कुराको ज्ञान हामीले पाइसके पछाडि पनि हामी संसारमै सम्झौता सहितको जीवन जिरहेका त छैनौँ। के हामीले ती सम्बन्धहरूलाई काट्न इन्कार गरिरहेका छौँ कि? आज धेरैजना एकजना पुरुषको लागि, एकजना महिलाको निम्ति अथवा एकजना केटा अथवा एकजना केटीको निम्ति परमेश्वरलाई त्याग्नेहरू हामीले संसारमा देखेका छौँ। धिक्कार छ तिनीहरूलाई, परमेश्वरको न्यायमा कसरी तिनीहरू खडा होलान् र टिक्लान् है। सत्यता जान्दा जान्दै पनि, परमेश्वरलाई चिन्दा चिन्दै पनि मानिसहरूले परमप्रभुलाई इन्कार गरेर संसारसँग सम्झौता गरेको छ। कतिपटक दियाबलसले यसरी आफ्नो रणनीतिलाई यसरी फैलाइरहेको छ कि मण्डलीका जवानहरूलाई, विशेष गरी अविवाहितहरूलाई चाहिँ उत्पत्ति 6 अध्यायमा जस्तै परमेश्वरका छोराहरूले मानिसको छोरीहरूलाई सुन्दरी देखे र आफ्नो रुचि अनुसारको पत्नी ल्याए भने जस्तै अहिले संसारमा मानिसहरूले त्यही प्रकारको जीवनयापन गरिरहेको छ र परमेश्वरको क्रोध कसरी बर्स्यो भन्ने कुरालाई त्यहाँनिर मानिसहरूले सोचिरहेको छैन। त्यसैले हामी विचार गरौँ, जवान भएपछि मोशाले त त्यो निर्णय गरे कि हामी विश्वासमा जवान हुँदै गर्दाखेरि झन् झन् सम्झौता गर्दै, झन् झन् पतन हुँदै, झन् झन् शरीरतिर शेष गर्दैछौँ कि? पावलले भन्दछ तिमीहरू चाहिँ आत्मामा सुरु गरेर अब शरीरमा शेष हुँदैछौ है। सुरुमा हाम्रो विश्वासको जीवन कस्तो थियो, सुरुमा हाम्रो आत्मिकी हिँडाइ र दौडाइ कस्तो थियो र अहिले कस्तो हुँदैछ? मलाई हाम्रो आदरणीय केशव ठुल्बाले भन्नुभएको उदाहरण एकदम मनपर्छ। अस्ति पार्टी कार्यालय पनि मैले जोडेको थिएँ। त्यो उदाहरण चाहिँ के हो भने कुकुर चाहिँ जन्मिसकेपछि बच्चामा चाहिँ पुच्छर सिधै हुन्छ अरे है। म यो कहिले बिर्सिनँ, दुईवटा उदाहरण उहाँले भन्नुभयो बिर्सिनँ। कुकुरको पुच्छर चाहिँ सिधा हुन्छ अरे क्या सुरुमा जन्मिँदाखेरि। जब त्यो हुर्किँदै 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 जान्छ, झन् एउटा परिपक्व जवान भएपछि यति धेरै बाङ्गिन्छ अरे त्यसको पुच्छर है। त्यही भएर त उखानै छ नि होइन, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो भने बाङ्गोको बाङ्गै जस्ताको तस्तै भन्छ नि। कतै हाम्रो जीवन पनि त्यसरी आत्मिकताबाट अनात्मिकतातिर बाङ्गिरहेको छ कि? अनि अर्को उदाहरण चाहिँ बाँसको उदाहरण दिनुहुन्थ्यो उहाँले। सुरुमा बाँस कलिलो हुँदा चाहिँ मोटो हुन्छ, जति छिपिँदै गयो त्यो चाहिँ सानो हुन्छ है, सानो हुन्छ। कतै हामी पनि झन् घट्दै खिँदै गइरहेका छौँ कि? आज हामीले विचार गर्नु परेको छ हाम्रो आत्मिक जीवन कसरी अगाडि बढिरहेको छ। मोशाले त फारोको छोरीको छोरा कहलाई नै इन्कार गरे। यथार्थ कुरा बुझेपछि, जवान भएपछि हैन, वास्तविकतालाई पहिचान गरिसकेपछि उसले त्यो निर्णय गर्न सफल भयो। आज हामी मण्डलीले कस्तो प्रकारको निर्णय गरिरहेका छौँ कि संसारको घटनासँगै हाम्रो हृदय बहकिरहेको छ? आज हामीले आफैलाई मूल्याङ्कन गर्नु परेको छ। संसारमा सम्झौता गर्दा त मजा हुन्छ, धेरै मित्रहरू हुन्छ, साथीहरू हुन्छ, सबैको हाई हाई हुन्छ। अनि याकूब 4:4 भन्दछ, हे व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जसले संसारसँग मित्र हुन चाहन्छ त्यसले चाहिँ आफैलाई परमेश्वरको शत्रु बनाउँछ भनेर याकूब 4:4 उल्लेख गरेको छ। त्यसैले अब हामी कोसँग मित्र हुँदैछौँ, कोसँग सम्बन्ध राख्दैछौँ र कोसँग सम्बन्ध बिगार्दैछौँ? यदि तपाईँले मैले संसारसँग सम्बन्धलाई सुदृढ बनाउँदैछ भने परमेश्वरसँगको सम्बन्ध चाहिँ भत्किरहेको छ। यदि हामी परमेश्वरसँगको सम्बन्धलाई सुदृढ बनाउँदैछ भने संसारका कतिपय ती अनावश्यक सम्बन्धहरू चाहिँ भत्किरहेका हुन्छौँ। त्यो अनावश्यक सम्बन्ध जहाँ भविष्य छैन, येशू ख्रीष्ट हाम्रो गन्तव्य हुनुहुन्छ, हाम्रो आशा भविष्य हुनुहुन्छ। त्यो आशा भविष्य दिनुहुने परमेश्वरसँगै सम्बन्धलाई भत्काइसकेपछि त्यो मानिसको स्थिति कति दयनीय हुन्छ धर्मशास्त्रले प्रश्न बताएको छ। त्यसै कारणले गर्दा आज मोशाको यो निर्णयलाई म सम्मान गर्न चाहन्छु र मण्डलीले सम्मान गर्नुपर्दछ। र मोशाले चाहिँ त्यो अनावश्यक सम्बन्ध, अनावश्यक सम्झौतालाई इन्कार गरेर त्योबाट अलग हुनु परेको छ। आमेन। पवित्रताको अर्थ चाहिँ अलग हुनु हो, संसारबाट अलग हुनु हो। त्यसै कारणले गर्दा हामी के साँच्चीकै संसारबाट अलग भएका छौँ कि? एकजनाले फिलिपी 3:7 पढिदिनुहोस्।
तर जति कुरा मेरो निम्ति लाभदायक थियो ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। आमेन।
यहाँनिर पाउलले भन्दछ, जति मेरो निम्ति लाभदायक थियो त्यो त ख्रिस्टको निम्ति हानि नै ठाने। लाभदायक र हेर्नुहोस् है कस्तो तुलना गरेको छ। पाउलको लागि के के लाभदायक थियो? ऊ फरिसीहरूको फरिसी, व्यवस्था खर्लपै खाएको होइन, एकदमै बुद्धिजीवी व्यक्ति, धनाढ्य व्यक्ति, प्रतिष्ठित व्यक्ति, सभाघरको एउटा शासकै जस्तो व्यक्ति। अनि त्यस्तो व्यक्तिले के भन्दछ भने जति मेरो निम्ति लाभदायक थियो त्यो चाहिँ ख्रिस्टको खातिर हानि नै ठाने। संसारमा तपाईँ र मलाई लाभदायक लाग्ने कुराले ख्रिस्टसँगको सम्बन्धलाई बिगार्दछ भने प्रियहरू, हामीले त्यो कुरालाई हानि ठान्नु पर्दछ र त्यसले मलाई चाहिँ पछार्दैछ, त्यसले चाहिँ मलाई चाहिँ संसारतिर तान्दैछ भन्ने कुरालाई बुझेर हामी ख्रिस्टतिर केन्द्रित भएनौँ भने हाम्रो जीवन ठिक जीवन भएन। त्यसैले मोशाको जीवनबाट हामीले सिक्नुपर्ने यो महत्त्वपूर्ण पाठ छ। उसलाई सबै थोक थियो, प्रशस्तता थियो, कुनै देशको राजकुमारीसँग उसले विवाह गर्न पाउने थियो, आफ्नो राज्यको अधिकार उसले पाउने थियो, हारो नै बन्न पाउने थियो।
खाना।
त्यो प्रकारको अधिकारलाई, त्यो प्रकारको सर्वोच्चतालाई, त्यो महान जीवनलाई चाहिँ त्यागेर अब मोशा चाहिँ त्यहाँबाट बाहिरिँदैछ। प्रियहरू, आज हामी कसको लागि जिरहेका छौँ? पाउलले भन्दछ, मेरो निम्ति त बाँच्नुभन्दा मर्नु बेस, मर्नु मेरो निम्ति लाभ हो, बाँच्नु चाहिँ ख्रिस्ट हो भन्दछ। के हामी ख्रिस्टको निम्ति बाँचेका छौँ? मर्नु हाम्रो निम्ति लाभ ठानेका छौँ? त्यही व्यक्तिले ठान्दछ जो व्यक्तिले परमप्रभुलाई पहिलो प्राथमिकता दिन्छ, जसले परमेश्वरको महानतालाई बुझ्दछ, जसले यथार्थ बुवा आमालाई बुझ्दछ, त्यसले चाहिँ त्यो काल्पनिक बुवा आमालाई चाहिँ त्याग्न सक्छ। आज हामीले कस्तो खालको जीवन जिरहेका छौँ त्यो चाहिँ हामीले विचार गरौँ। दोस्रो बुँदामा लान चाहन्छु, रोज्नु। 25 पदले भन्दछ, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। परमेश्वरको मानिसहरूसँग भन्ने शब्द चलाएको छ। ध्यान दिएर सुन्नुहोस् प्रिय है, कहिलेकाहीँ मण्डलीमा त्यस्तै लाग्छ क्या, कसैले नि वास्ता गर्दैन जस्तो लाग्छ। अनि 25 पदमा पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। कसले रोजे? मोशाले रोजे। परमेश्वरका मानिसहरूसँग। परमेश्वरका मानिसहरू को थिए त? उत्पत्ति 12 अध्यायमा परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो जाति, इजरायली जाति, अनि दासत्वमा परेको छ। सुरुमा चाहिँ योसेफलाई मिश्र देशमा बेचियो। उसकै आफ्नै दाजुभाइले, याकुबका 12 जना छोरामध्ये योसेफ पनि एकजना थिए र योसेफलाई चाहिँ उसको सपना दर्शन बताएको कारणले गर्दा आफ्नै दाजुभाइहरूले बेचिदियो। पोतिफरको घरमा ऊ चाहिँ एउटा नोकरी गर्ने काम गर्यो। तर त्यहाँ पनि समस्या भइसके पछाडि उसले पोतिफरको घर पनि छोड्नु पर्यो, जेलमा भयो। अनि ऊ चाहिँ सपनाको अर्थ खोलिदिने व्यक्ति, त्यो वरदान परमेश्वरले दिनुभएको कारणले गर्दा उसले आफ्नो वरदानलाई ठिक समयमा ठिकसँग प्रयोग गरेको कारणले गर्दा परमेश्वरले उसलाई उच्च बनाउनु भयो। आमेन। धेरै पटक हाम्रो आफ्नो वरदानलाई ठिक समयमा ठिक ठाउँमा प्रयोग गर्दैनौँ, त्यसले गर्दा हामीले अनि परमेश्वरले दिनुभएको त छ तर पनि केही नभएको जस्तो शून्य जीवन हामीले जिरहेका हुन्छौँ। के हामीले साँच्चीकै हाम्रो वरदानलाई प्रयोग गरेका छौँ? त्यो गऱ्यौँ भने परमेश्वरले आफ्नो समयमा मानिसलाई माथि उठाउनुहुन्छ। अनि त्यसपछि पछाडि अनिकाल पर्यो। अनिकाल परिसकेपछि याकुबले आफ्ना छोराहरूलाई मिश्र देशमा अन्न किन्न पठायो। अनि त्यसरी हुँदै हुँदै गर्दा योसेफ मिश्रमा भएको कुरा पनि थाहा भयो। अनि 70 जना योसेफका परिवार चाहिँ त्यहाँनिर मिश्र देशमा भित्रिएको छ। अनि मिश्र देशको राजाले त्यहाँनिर मूल्याङ्कन गर्दै गयो, उनीहरू त बढेको छ बढेको छ, नानी पाएको छ पाएको छ है। त्यहाँ बाइबलमा पढ्नु भने तपाईँले थाहा पाउनुहुन्छ, ए हिब्रू स्त्रीहरू चाहिँ एकदमै बलियो, सुडेनीहरू बच्चा मार्न जानुभन्दा अगाडि नै पाएर होइन लुकाइसक्यो हो नि भनेर पनि चलाएको छ नि त्यो शब्द होइन। भने मतलब उनीहरू चाहिँ एकदमै सङ्ख्यामा बढिरहेको थियो। बढ्दै गर्दाखेरि त्यहाँको शासकहरूले चाहिँ एउटा नकारात्मक विचार गर्यो। अब यिनीहरू बढ्दै जाँदा अरू देशसँग मिलेर हामीलाई आक्रमण गरेर हामीलाई चाहिँ नष्ट पार्ला भनेर उनीहरूले चाहिँ अब कडा कडा काम, गाह्रो गाह्रो काम चाहिँ इट्टा बनाउने जस्ता एकदमै कठोर कामहरू चाहिँ दिन थाले। मोशा बढ्दैछ, हिब्रूहरू अथवा यहुदीहरू चाहिँ त्यहाँ के गर्दैछ? इट्टा बनाउँदैछ क्या। राजदरबारमा सुखशैलमा बढ्दैछ, उता चाहिँ आफ्नो जाति चाहिँ के भइरहेको छ? पेलिरहेको छ, पेलिरहेको छ। अब मोसा त्यहाँबाट निस्किनु भनेको फारोको छोरीको छोरा हुन इन्कार गर्नु अथवा उसले त्यो सुखलाई त्याग्नु भनेको चाहिँ के हो त? उसले पनि इट्टा बनाउनु हो नि त है। ध्यान दिएर सुन्नुहोस् है, जवान अवस्थामा राजदरबारमा हुर्केको मान्छेहरू 1-2 वर्ष काम गरेन भने त्यसपछि कामै गर्न सक्दिनँ भन्छ नि होइन। त्यो किनभने त्यो शरीरले त्यस्तै खोजेको हुन्छ नि त, आरामदायी जीवन खोजेको हुन्छ। राजदरबारमा त्यही प्रकारको उच्च शिक्षामा हुर्केको व्यक्ति अब उसले चाहिँ के रोजेको छ त? पापको क्षणिक सुख भोग्नुभन्दा परमेश्वरका मानिसहरूसँग जो पेलिएको छ तिनीहरूसँग दुःख भोग्न रोजेको छ। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। आमेन। बुझ्दै हुनुहुन्छ? आज संसारका मानिसहरूलाई हेर्दाखेरि उनीहरू एकदमै सुखशैलको जीवन जिएको झैँ लाग्छ हामीलाई होइन। उनीहरूको जीवन पो आरामदायी छ पो होइन, उनीहरूलाई केही फिक्री छैन, उनीहरू माथि माथि लागेको छ भनेर हामीले कतिपटक त्यस्तो प्रकारको भ्रमहरू आउन सक्दछ। अब मोसाको जीवनबाट हामीले यही बुझौँ कि संसारमा शरीरमा पाप गरेर फलिफाप हुनुभन्दा आज धेरै मानिसहरू रातारात मालामाल हुने त्यो सर्टकट बाटोहरू अप्नाइरहेको छ, त्यस्तो भन्दा परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा हुनको निम्ति, कम्ती भएर जिउनको निम्ति परमेश्वरले चाहनुहुन्छ। मोसाको जीवनबाट सिक्नुपर्ने कुरा यही छ है। अहिले त प्रतिस्पर्धाको समय छ, कसले के गर्यो, कसले कति खर्च गर्यो, कसले कार चढ्यो, कसले के गर्यो भन्ने त्यो प्रकारको सोचाइ मात्रै छ। तर कसरी गर्यो भनेर कहिले पनि मानिसले विचार गर्दैन। के गर्यो भन्ने चाहिँ विचार गर्छ, तर कसरी गर्यो भन्ने कुरालाई चाहिँ मानिसहरूले विचार गरिरहेको छैन। के हामी साँच्चीकै संसारका मानिसहरूलाई, दुष्ट मानिसहरूको ईर्ष्या गरेर हामीले पनि दुष्टताको बाटोलाई अँगालिरहेका छौँ कि? मोसाको जीवनबाट हामी यही कुरा बुझौँ कि हामीले हाम्रो जीवनलाई चाहिँ ठिक कुरा रोज्नको निम्ति लगाउनुपर्छ। आमेन। पोतिफरको श्रीमतीले योसेफलाई मसँग माया पिरती गरौँ भन्दाखेरि योसेफले स्वीकारेर घुसु घुसु जिन्दगी लड्काइरहनु पनि सक्थ्यो नि, सक्थेन? सक्थ्यो। तर उसले इन्कार गरेको छ। त्यसको प्रतिफल उसले जेलमा पुगेको छ। सुरुमा घटना त एकदमै डेन्जर छ नि त होइन, जेलमा पुग्यो। त्यसपछिको घटनालाई हेरौँ न, परमेश्वरले फेरि कहाँ पुर्याउनु भयो? यदि त्यो घटना नघटेको भए यसै पोतिफरकै घरमा मर्थे। तर परमप्रभुले कसरी उच्च स्थानमा पुर्याउनु भएको छ। परमेश्वरलाई आदर गर्ने मानिसहरूलाई परमेश्वरले स्थानहरू तयार गर्नुभएको छ। त्यसै कारणले गर्दा हामी के रोज्दैछौँ, हामीले के खोज्दैछौँ, त्यसलाई चाहिँ विचार गरौँ। संसारलाई रोजिरहेका छौँ कि परमेश्वरको राज्य रोजिरहेका छौँ? जीवनलाई रोजेका छौँ कि अथवा मृत्युलाई रोजेका छौँ? माथिको कुरालाई हेरिरहेका छौँ कि पृथ्वीको कुरामै हामी सीमित भइरहेका छौँ? यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा छ। बुझ्दै हुनुहुन्छ? आज कति मान्छेहरू इन्डियन लाउरे पायो भने छोरी त अन्य जातिलाई दिई पठाउने मान्छेहरू हुन्छ। विश्वासमा राम्रो भरे त इन्डियन लाउरे रे है दिई पठाए, यत्रो यत्रो टिका हालेर टिका लगाएर फोटो हाल्छ अहिले फेसबुकमा। बिचरा जिन्दगी, संसारमा त रमाइलो छ, पछि उसको जीवन के हुन्छ? ए पछि जे भए नि हुन्छ, के मतलब भएर भन्ने हो भने त किन विश्वास गर्नु पर्यो होइन? किन विश्वास गर्नु पर्यो? किन सङ्गति हिँड्नु पर्यो? किन धर्मशास्त्र पढ्नु पर्यो? अनि कतिजना चाहिँ केटीको लागि परमेश्वरलाई त्याग्नेहरू पनि छ। यो त अहिले ज्वलन्त उदाहरण हो क्या। मेन समस्या अहिले चाहिँ विवाहमा भएको छ नि त। मैले अस्ति नै विवाहको विषयमा पनि बोलेँ, विवाहमा समस्या भएको छ है। जवान भएपछि त झन् परिपक्व भएर सम्झौता नगर्नुपर्ने, त्यो खराब कदमहरू नचाल्नुपर्ने, तर झन् जति जवान भयो, अघि भने जस्तै कुकुरको पुच्छर त बाङ्गो भएको भए भएको भए है, त्यसपछि त्यसरी तन्काएर सोझाउँदा पनि सोझिँदैन, ढुङ्ग्रोमै हाले पनि त्यो सोझिनेवाला छैन। हामीले के रोजिरहेका छौँ? दैनिक रूपमा हाम्रो दिमागले, हाम्रो हृदयले, हाम्रो सोचाइले हामीले के कुरालाई चाहिँ रोजिरहेका छौँ, के कुरा चाहिरहेका छौँ, के कुराको इच्छा गरिरहेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। हामीले के रोजेका छौँ भन्ने कुरालाई हामीले विचार गरौँ। जवान भएपछि त हामीले ठिक निर्णय गर्नुपर्ने, हामीसँग बल हुन्छ, टेक्नोलोजी हुन्छ, सिकिरहेका हुन्छौँ, अनि त्यसपछि त्यस्तै प्रकारको वातावरणमा हामी हुर्किरहेका हुन्छौँ। त्यसपछि इन्कार गर्नुपर्ने कुरालाई झन् स्वीकार गरेर अँगालिरहेको पो छौँ कि रोज्नुपर्ने कुरा नरोजेर नरोज्नुपर्ने कुरालाई पो रोजिरहेका छौँ कि होइन? मोसाले त इन्कार गरे, मोसाले त थिचोमिचोमा पर्न रोजे। आज हामीले चाहिँ के गरिरहेका छौँ? मण्डलीलाई यो चुनौती छ। तेस्रो बुँदामा हामी जाउँ। तेस्रो बुँदा 26 पद अनुसार निन्दित हुनु। निन्दित हुनु भन्ने शब्द सुन्दाखेरि जवानमा निन्दित हुनलाई बडो लाज लाग्छ नि है। अहिले टोल सुधारले बस्ती सफा गर्छ, जवानहरूलाई कस्तो लाज लाग्छ है? मास्क लगाएर त्यो के अरे पन्जाइ के भन्छ त्यसलाई नाम थाहा भएन, ग्लोभ्स के भन्छ त्यो लगाएर मान्छेको त्यो कुहिएको सडेको गलेको त्यो कुरा उठाउनलाई कस्तो लाज लाग्छ है। एउटा बर्थडे पार्टीमा त्यो कपडा लगाएर गयो र फेरि अर्को साथीको बर्थडे पार्टीमा जानु पऱ्यो भने त्यो कपडा लगाउन कस्तो लाग्छ? अड लाग्छ नि है, यसको त कपडै छैन क्या भन्छ जस्तो लाग्छ। तर यो मोसा चाहिँ अचम्मको मान्छे, झन् निन्दित हुन पो रोजिरह्यो क्या है। जवान भएपछि त झन् लाज लाग्छ होइन, जवान भएपछि झन् अड लाग्छ मान्छेलाई। कति जवानहरू त आफ्नो आमा बुवा चिनाउन पनि लाज मान्छ है, कलेजतिर गयो भने त नदेखा जसरी हुन्छ नि। किन भन्दा आमा बुवा अब साधारण हुन्छ अथवा बुढाबुढी हुन्छ। जवानहरूलाई चाहिँ मेरो आमा हो मेरो बुवा हो भन्न अथवा बोल्न पनि लाज लाग्छ नि, त्यस्तो हुनुपर्ने। तर मोसाको जीवन चाहिँ अचम्म छ, निन्दित हुनको निम्ति रोजे क्या। राजदरबारलाई छोडेर, त्यो सुखशैलीलाई छोडेर उसले चाहिँ अब के खोजेको छ त? निन्दित हुन रोजेको छ। 26 पदलाई मैले पढेँ, मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। आमेन। मिश्र देशको धन सम्पत्ति भन्दा निन्दित हुन मूल्यवान सम्पत्ति ठाने भने आफ्नो दृष्टि चाहिँ कतातिर लागेको रे? इनामतिर लागेको कारणले गर्दा। यसको मतलब राजदरबारमा हुन हुँदैन इसाईहरू, अथवा इसाईहरू चाहिँ धनी हुन हुँदैन, कमाउनु हुँदैन, अथवा इसाईहरूले चाहिँ केही पनि सामाजिक कामहरू गर्नु हुँदैन भनेर विरोध गर्ने वचन होइन। यो वचन चाहिँ यही हो कि हामीले सम्झौता गरिरहेको सम्बन्धले, हामीले रोजिरहेको कुराले, हामीले इन्कार गरिरहेको कुराले चाहिँ परमेश्वरलाई महिमा ल्याएको छ कि छैन, परमेश्वरको वचन मुताबिक छ कि छैन, त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्दछ। अब निन्दित हुँदाखेरि मोसाले आफ्नो दृष्टि चाहिँ इनामतिर लगाइरहेको छ है। हामीले साँच्चीकै हाम्रो दृष्टिलाई इनामतिर लगाइरहेका छौँ त? कहिलेकाहीँ मानिसहरू कन्फ्युज हुँदछ है। आत्माको कुरा चाहिँ आत्माले मात्रै बुझ्छ भन्छ क्या, होइन? आत्मिक कुरा चाहिँ आत्मिक मानिसले बुझ्छ। प्रभु येशूले धेरै दृष्टान्तहरूमा भन्नुभयो, मानिसहरूले बुझेनन्। बुझ्यो त? स्वर्गको राज्यको विषयमा प्रभु येशूले दृष्टान्तहरूबाट भन्नुभयो, मानिसहरूले बुझेन। निकोदेमस जस्तो व्यक्तिले पनि बुझेन। यूहन्ना 3 अध्यायमा के मानिस बुढो भएर फेरि दोस्रोचोटि आमाको कोखमा पसेर फेरि जन्मन सक्छ र भनेर प्रश्न गरे प्रभु येशूलाई। तिमी इजरायलका गुरु हौ र पनि यो कुरा बुझ्दैनौ भनेर प्रभु येशूले उल्टै प्रश्न गर्नुभएको छ है। ऊ चाहिँ आत्मिक रूपमा जन्मिसकेको थिएन, आत्मिकी थिएन, शारीरिक मात्रै थिए। त्यसै कारणले गर्दा निकोदेमसले प्रभु येशूले भन्नुभएको त्यो महान बाणीलाई बुझ्न नसकेको। कहिलेकाहीँ हामी पनि हाम्रो जीवनलाई, हाम्रो मनस्थितिलाई, हाम्रो जीवनशैलीलाई चाहिँ संसारतिर ढल्काइरहँदाखेरि, संसारकै जीवन हामीले जिइरहँदाखेरि आत्मिक कुराहरूलाई चाहिँ हामीले एकदमै तुच्छ ठानिरहेका हुन्छौँ। बडो आत्मिक बन्यो भन्छ कतिजनाले त, तपाईँ स्वर्गमा छ कि संसारमा छ भन्छ। हामी त संसारमै छ नि, होइन? हामी चाहिँ परमेश्वरको राज्यभित्रै छौँ तर संसारमै छौँ। येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म हामी यहीँ नै गवाही हुने हो, साक्षी हुने हो। त्यसैले प्रभु येशूले हामीलाई यहाँ राख्नुभएको छ। हाम्रो निश्चित समय छ, निश्चित काम छ, त्यो पुरा गर्ने हाम्रो जिम्मेवारी हो।
मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। है, अब हामीले निन्दित हुन पनि पर्छ, कहिलेकाहीँ तयार हुनुपर्दछ। है, संसारमा हाम्रो सबै इसाई साथीहरू त हुँदैन, हुन्छ र? गैर इसाई साथीहरू पनि हुन्छ। कहिलेकाहीँ सँगै यात्रा गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ सँगै पढ्नुपर्ने हुन्छ, कहिलेकाहीँ सँगै काम गर्नुपर्ने हुन्छ। त्यो बेला बल्ल भिन्नता छुट्टिने हो क्या। अब उसले के सोध्छ, के गर्न खोज्छ, मैले के सोध्छु, के गर्न खोज्छु, त्यसले चाहिँ हामी बिचमा भिन्नता ल्याउँदछ। म नै सेलाइरहेको छु, म नै आत्मिक रूपमा मरिरहेको छु भने त उतिरै म ढल्किहाल्छु, होइन? अब म कस्तो छु भन्ने कुरालाई चाहिँ हामीले विचार गर्नुपर्दछ। मोसाले चाहिँ निन्दित हुनको निम्ति मूल्यवान सम्पत्ति ठाने। के हामी ख्रीष्टको खातिर, आत्मिक जीवनको खातिर, परमेश्वरको राज्यको खातिर, है, मण्डलीको खातिर, प्रभुको नाउँको खातिर हामी निन्दित हुन तयार छौँ? प्रभु येशूले भन्नुभयो, जसले मलाई पछ्याउँछ त्यसलाई चाहिँ संसारले घृणा गर्दछ, संसारले चाहिँ तिमीहरूलाई माया गर्दैन, किनभने तिमीहरू संसारका होइनौ, तर ढाडस गर, मैले संसारलाई जितेको छु भनेर प्रभु येशूले भन्नुभएको छ। है, सुन्दाखेरि त बडो कानलाई चाहिँ मजा लाग्दैन वचन, तर यथार्थतामा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी निन्दित हुनको निम्ति पनि तयारी हुनुपर्दछ। मत्ती 5:11 भन्दछ, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् भनेर भनेको छ। र पहिलो पत्रुस 4:14 पनि त्यही निन्दाको विषयमा लेखेको छ। निन्दित हुन पनि परमेश्वरका मानिसहरू चाहिँ तयारी हुनुपर्दछ। है, ए म त निन्दित हुन्छु भन्ने भक्कै मान्छेलाई कुट्ने अनि ए क्रिस्चियन भएर नि मान्छे कुट्यो भन्दा त म त ख्रिस्टको खातिर निन्दित भयो भनेर त्यस्तो खालको निन्दित हुनु भने हो बाइबलले? होइन। जवान भएपछि, धर्मशास्त्र बुझ्दै गरेपछि, सुरुको विश्वासमा, एउटा बचपनको विश्वासमा अथवा सुरुवाती विश्वासमा मानिसहरू आत्मिक रूपमा बच्चै भइरहेको हुन्छ। त्यो बेला उसले के गर्ने, के नगर्ने, कोसँग हिँड्ने, कोसँग नहिँड्ने, के खाने, के नखाने, अथवा कस्तो प्रकारको जीवन जिउने नजिउने भन्ने कुरा उसले निश्चित रूपमा जानेको हुँदैन। जब वचन सुन्दै जान्छ, अध्ययन गर्दै जान्छ, ऊ आत्मिक रूपमा जवान हुँदै जान्छ। त्यसपछि चाहिँ उसले यो कुराहरू गर्दै जानु पर्दछ। हामी फुर्ती लाउँछौँ, म त विश्वास गरेको यति वर्ष भयो, के फुर्ती लाउन सक्छौँ? मैले ख्रिस्टको खातिर यो छोडेको छु, ख्रिस्टको खातिर मैले यस्तो गरेको छु भनेर हामी भन्न सक्छौँ? मैले विश्वास गरेको यति वर्ष भयो होइन, सुर्ती च्याउन छोडे होइन है? विश्वास गरेको यति वर्ष भयो भने अनैतिक काम छोडेको छैन। विश्वास गरेको यस्तो भयो भने संसारको मान्छे हेर्दा र उसलाई हेर्दा केही फरक छैन, केही मजा भएर। त्यही भएर हामीले यो कुरालाई चाहिँ याद गर्नुपर्छ है। ख्रिस्टलाई पछ्याउँदाखेरि निन्दित भइन्छ। प्रभु येशूलाई उहाँकै भाइहरूले यसलाई चाहिँ बालजिबुल भूत लागेको छ भनेर भनिरहेका थिए। कति मानिसहरूले के त्यो यो गालिलको सिकर्मीको छोरा होइन, सिकर्मी योसेफको छोरा येशू होइन भनेर बुझिरहेका थिए है। उल्टै ख्रिस्टको निन्दा गरिरहेका थिए। पछि ख्रिस्टको क्रुसमा मृत्युसँगै शासकहरूले पनि यिनी चाहिँ साँच्चैकै परमेश्वरका पुत्र रहेछन् भनेर स्वीकार गरेको हामी देख्दछौँ। अब हामी अन्तिम बुँदा, ल मैले सकाउन चाहन्छु, अन्तिम बुँदा चाहिँ चौथो छोड्नु। अब हामीले यो 27 पद अनुसार यहाँ के भनेको छ भने, राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखेझैँ गरी तिनी स्थिर रहे। आमेन। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे। विदेश जानेहरूलाई थाहा छ इलिगल बस्दा कति डर हुन्छ भनेर है। अवैधानिक रूपमा त्यो सिस्टममा नबस्दाखेरि भागदौडको जीवन जिउनु पर्दछ, धेरै गाह्रो हुँदछ। अब राजदरबारको मान्छे है, त्यो बालकको फेसैले जनाएको छ त्यो हिब्रू बालक हो भनेर। अब मिश्र देशका राजा फारोसँग ऊ चाहिँ नडराएर त्यो देशलाई त्याग्नको निम्ति, छोड्नको निम्ति कदम चाल्दैछ। उसलाई भेट्यो भने राजाले फाँसी दिन पनि सक्छ, कठोर सजाय दिन पनि सक्छ, तापनि राजा क्रोधित भए हुन्छ भनेर यहाँनिर मोसाले चाहिँ मिश्र देश नै छाड्न चाहेको छ। किन छाड्न चाह्यो भन्दा अदृश्य हुनुहुनेलाई देखे चाहिँ गरी तिनी स्थिर रहेको छ। हो, अदृश्य हुनुहुनेलाई देखे चाहिँ गरी क्या, उसले त आफ्नो जाति पेलेको मात्र देखेको छ, परमेश्वरको बारेमा उसले केही सुनेको मात्रै छ, बुझेको मात्रै छ, परमेश्वरलाई देखेको छैन। तर देखे चाहिँ गरी मोसाले स्थिर रहेर आफ्नो हृदयलाई स्थिर पारेर त्यो कदम चालेको छ। त्यही भएर हामीले परमेश्वरको महिमाको खातिर, परमेश्वरको राज्यको खातिर संसारका ती बहुमूल्य ठानेका थोक र क्षेत्रहरूलाई छोड्न तयार छौँ कि अब्राहमलाई परमेश्वरले बोलाउनु हुँदा त चाहिँ होइन यो देश छोडेर, उर देश छोडेर त चाहिँ मैले भनेको देशमा जा। यद्यपि ऊ कहाँ जाने उसलाई थाहा थिएन, तापनि उसले सबै ठुलो आफ्नो सहरलाई, सबै सम्पत्तिलाई, आफ्नो कुटुम्बलाई नै छोडेर आफ्नो विश्वासको यात्रा, त्यो कदमलाई चाहिँ चालेको छ है। परमेश्वरले कसरी अब्राहमलाई ठुलो जातिको पिता, विश्वासको पिता बनाउनु भयो है। परमेश्वरको उद्देश्य र योजना हामी यहाँ देख्न सक्छौँ। त्यस्तै अब मोसालाई पनि त्यही मानिस, त्यही थिचोमिचोमा परेका मानिसलाई निकाल्नको निम्ति, छुटकाराको निम्ति परमेश्वरले प्रयोग गर्न चाहनुभएको छ। यदि मोसा चाहिँ राजदरबारभित्रै अथवा मिश्र देशमा रहिरहेको भए यो सम्भव हुने थिएन। कस्तो नदेखे तापनि देखे चाहिँ गरी मोसाले आफ्नो पाइलाहरू चालेको छ है। त्यसैले तपाईँ र मलाई पनि कहिलेकाहीँ कन्फ्युज लाग्न सक्छ। जब हामी भौतिकतामा हामी जीवन जिरहन्छौँ, परमेश्वरलाई हामीले देखेको छैन, पछि के हुन्छ होला कहिलेकाहीँ लाग्न सक्छ होइन। परमेश्वरले हामीलाई साँच्चीकै मुक्ति देला त, परमेश्वर साँच्चीकै छ त, सबैजना मान्छे मरिरह है, विश्वास गर्ने मान्छेहरू पनि बाँचेरै खाइरह, प्रगति गरिरह, धेरै धेरै कुराहरू तपाईँ र मेरो मनमा आउन सक्छ। तर हामीले परमेश्वरको महिमाको निम्ति, उहाँको बोलावटको निम्ति जवान भएपछि चाहिँ वैभवतालाई, सर्वोच्चतालाई, सबै मान इज्जत पद सम्पत्ति सबै कुरा त्याग्न पनि तयार हुनुपर्दछ। अर्को शब्द भन्नुपर्दा संसारदेखि हामी अलग हुनको निम्ति तयार हुनुपर्दछ। आमेन। विचार गर्नुपर्ने कुरा। अस्ति नै एकजना एउटा मण्डलीमा कार्यक्रम गएको, मलाई त येशूले बोलायो भन्दै रुन्छ है, माथिबाट हाम्फाल्छ भनेर डर लागेर भक्कानिँदै रुन्छ, मलाई त येशूले बोलाउनु भयो, अहिले आइज भन्नुभयो भन्छ के अरे, अब कसरी जाने त नि है। त्यस्तो प्रकारको भ्रमका कुराहरूबाट पनि हामी होसियार हुनुपर्दछ। परमेश्वर वचनबाट बोल्नुहुन्छ। कहिलेकाहीँ हामी चाहिँ एकदमै त्यो सपनाको कुरामा अनि मनगढन्ती कुराहरूमा बढी लागिरहन्छौँ, त्यसले गर्दा समस्या हुन्छ। अनि मोसाले चाहिँ नदेखे तापनि देखे चाहिँ गरी परमप्रभु परमेश्वरको बोलावटलाई पछ्याएको छ। उत्पत्ति 12 अध्याय 1 देखि 4 मा मोसाले यसरी अब्राहमले त्यो परमेश्वरको बोलावटलाई पछ्याएर सबै कुरालाई त्यागेको छ। अब जब हामीले यसुलाई विभिन्न कारणले, कोही बिरामीको कारणले गर्दा परमेश्वरलाई पाउँछ, कोही त्यतिकै प्रोग्राममा हिँड्दा हिँड्दै होइन, कोही साथी सङ्गतले सुसमाचार सुनाएको कारणले गर्दा, कसैले राम्रो जीवन देखेको कारणले गर्दा, हा क्रिस्चियनहरू राम्रो हुँदो रहेछ भनेर त्यो प्रकारले विभिन्न कारणले मानिसहरूले मण्डली आएको प्रभुलाई पछ्याएको छ। साँच्चीकै बुझेर, साँच्चीकै मुक्तिको बारेमा बुझेर, साँच्चीकै परमेश्वरको महानताको बारेमा, सर्वोच्चताको बारेमा बुझेर पछि लाग्ने कमै हुन्छ। र जब हामी वचनबाट हुर्किँदै बढ्दै जवान हुन्छौँ, त्यसपछि हाम्रो यथार्थ परमेश्वर, सृष्टिकर्ता, हाम्रो मालिक, हाम्रो स्वामीलाई जब चिन्छौँ, हामीले चाहिँ यो चारवटा कदम चाल्नको निम्ति तयारी हुनुपर्दछ। आमेन। जवानहरू, विशेष गरी जवानहरूको जीवनमा धेरै मोडहरू आउँदछ, विश्वासी जीवनमा धेरै परिस्थितिहरू आउँदछ। त्यसको बावजुद पनि हामीले परमेश्वरको राज्य, उहाँको इच्छा, उहाँको धार्मिकतालाई पछ्याइरहन सकौँ। के हामीले इन्कार गर्नुपर्ने कुरालाई इन्कार गरेका छौँ त? के फलानाको चित्त दुख्छ, इन्कार नगरौँ है, स्वीकार गरौँ। जीवनलाई रोज्नुपर्ने कहिलेकाहीँ हेट भनेर जे वर्ष वर्ष भनेर मृत्युलाई पो रोजिरहेका छौँ कि, निन्दित हुनलाई हिचकिचाइरहेका छौँ कि है।
पक्कै पनि क्रिस्चियन भन्दाखेरि संसारले वाह तँ त क्रिस्चियन भएर चाहिँ एकदम राम्रो गरिस् भन्छ त। त्यो बेलामा हामीले कस्तो प्रकारले सोचिरहेको हुन्छौँ? हामीले साँच्चीकै संसारको थोकहरूलाई, बहुमूल्य थोकहरूलाई छोड्न तयार भएका छौँ ख्रीष्टको खातिर? प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो, गाडधनको दृष्टान्त। एकजना मान्छेले गाडधन पाएर आफूसँग भएको सबै सम्पत्तिहरू बेच्यो र त्यो गाडधन प्राप्त गर्नको निम्ति उसले त्यो खेत किन्यो भन्छ क्या। के हामीले त्यो अनन्त जीवन दिनुहुने, हामीलाई भविष्य दिनुहुने परमेश्वरलाई पाउनको निम्ति, त्यो अनन्त जीवन पाउनको निम्ति संसारको कुराहरूलाई त्याग्न अथवा संसारको कुराहरूलाई महत्त्व दिन छोड्न सकेका छौँ त? प्रभु येशूले धनी मानिसलाई भन्नुभयो, ऊँटलाई सियोको नाथ्रीबाट छिर्न सजिलो हुन्छ, तर धनी मानिसलाई परमेश्वरको राज्यमा छिर्न सजिलो हुँदैन। त्यसै रुपियाँ पैसाको धनीको कुरा मात्रै होइन, कोही कोही रूपको धनी हुन्छ है, कोही राजनीतिमा धनी हुन्छ, कोही चाहिँ दान वरदानमा धनी हुन्छ होइन, कोही रुपियाँ पैसामा, कोही पढाइमा धनी हुन्छ। त्यो मानिसहरू के हुन्छन्? स्वभावले घमण्डी हुन्छ। अनि उनीहरूलाई के लाग्दैन? सबै कुरा मै गर्न सक्छु, म ठिक छु, म नै बुझ्ने छु झैँ लाग्छ। एकजना धनी मानिस आएर, गुरुजी मैले अनन्त जीवन पाउन के गर्नुपर्छ भनेर भन्छ। तिमीले व्यवस्थाका आज्ञाहरू पालन गर, त्यो त मैले बाल्यकालदेखि नै पालन गर्दै आएको छु। प्रभु येशूले भन्नुहुन्छ, तिम्रो जे जति छ त्यो सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ। निन्याउरो अनुहार लाएर दुखित हुँदै शिर निहुराएर गए येशूलाई छोडेर। उनलाई अब अनन्त जीवन चाहिएन। कहिलेकाहीँ हामीले त्यस्तो निर्णय गर्नुपर्ने मोडहरू पनि हाम्रो जीवनमा आउँछ क्या। के त्यो बेलामा हामी साँच्चीकै परमेश्वरको वचनलाई वचनको रूपमा स्वीकार गर्न सक्छौँ कि? यदि सक्दैनौँ भने त हामी साँच्चीकै परमेश्वरको राज्यको निम्ति तयारी छैनौँ है। हामी विश्वासमा जवान भएपछि आजको वचनले भने जस्तै इन्कार गर्नुपर्ने कुरालाई इन्कार गर्न, रोज्नुपर्ने कुरालाई रोज्न, निन्दित हुनुपर्ने अवस्थामा निन्दित हुन पनि र हामीले छोड्न र त्याग्नुपर्ने कुराहरू त्याग्न तयार हुनुपर्दछ। नत्र भने संसार र हामीमा केही फरक छैन। अब हामीले विचार गरौँ, म विश्वासमा जवान भएको छु कि छैन, आफूलाई सोचौँ। अनि त्यसपछि म जवान छु भने अब मैले मोसाले झैँ परमेश्वरको राज्यमा ठिक जीवन जिउनु पर्छ।